Hello guys, नमस्ते। Welcome to my new vlog.
चिडियाखानामा जस्तो एकदम भव्य बाघ भालु हात्ती त्यस्तो त छैन, तर यहाँभित्र जे पनि छ नि एनिमलहरू क्युटहरू मजाको हेर्न लायकको छ है साथीहरू। यहाँ त सर्पहरू पुरा हातमा नि समात्ने रहेछ है साथीहरू। यो भित्र चाहिँ तपाईँहरू चाहिँ खासै महँगो पनि छैन है, अलिकति त्यही मान सामछन् हो, त्यही 13,000 जति छ। तपाईँहरू जस्ट त्यतिलाई चाहिँ माया मारेर चाहिँ मजाले यहाँभित्र छिरेपछि चाहिँ त्यो पैसाको भन्दा डबल त्रिपल चाहिँ मनोरञ्जन चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ है। लोकल बङ्गुर, बङ्गुरको मासु चाहेमा यता सम्पर्क गर्दा हुन्छ है साथीहरू। पाल्नलाई हो यो, खानालाई चाहिँ होइन है साथीहरू। यहाँ बिन्दास तरिकाले बसिरहेको छ साथीहरू। है साथीहरू, यहाँभित्र के के छ अब अचम्मको जनावरहरू देख्न सक्नुहुन्छ है। तर अलिकति स्मेल चाहिँ अलिकति एकदम औडा नै छ है साथीहरू। हाँस कस्तो दामी मजाले खेल्दो रहेछ। यो एउटा मात्र ड्रोन लिन पाएँ नि, हड्डी हाँस थियो साथीहरू। बोकेर लान त पाइन्न है, लाइसेन्स छैन गाडीको, नत्र बोकेर लानुहुन्थ्यो। दाइ यहाँ बस्नु त म दामी भिडियो बनाइदिन्छु तपाईँलाई। यहाँ टन्नै छ यी मान्छेहरू, टक्क फोटो खिच्नलाई बसिरहेछ। जतिजना पनि एनिमल लभरहरू हुनुहुन्छ तपाईँहरू चाहिँ यो ठाउँमा चाहिँ एकचोटि भिजिट गर्दा एकदम राम्रो है। म पनि एनिमल लभर हो, मलाई पनि मनपर्छ। सो सबैजना आएर चाहिँ भिजिट गर्नु होला है साथीहरू। हेलो गाइज, नमस्ते, welcome to my new vlog है। हुन्छ साथीहरू, आज चाहिँ हामी टक्क शनिबारको दिन सधैँभरि दाजु र म टक्क सुनिल हामी दुईजना चाहिँ टक्क लागेर चाहिँ अहिले ठ्याक्क भन्नुपर्दा चाहिँ ग्वाङ्गाली बिचमा छौँ। टक्क वरिपरि तपाईँहरूले हेर्न सक्नुहुन्छ है, पछाडिपट्टि टक्क भाइब्स राम्रो छ है। गरम बिदाले गर्दा पनि मान्छेको अलिकति राम्रो छ भिडभाड। विशेष गरी हामी आज चाहिँ ख्वाङ्गाली बिचमा चाहिँ आएको होइन, यहाँ चाहिँ टक्क हामी जानुपर्ने डेस्टिनेसनमा चाहिँ यो बाटो परेर चाहिँ हामी आएको हो। हाम्रो मेन आजको डेस्टिनेसन भनेको चाहिँ त्यही फरेस्ट एनिमल भन्ने छ होइन, त्यो चाहिँ इन्डोर जू हो, चिडियाखाना हो। यो भुसानमा भएको सबैभन्दा सायद खोइ कस्तो छ त्यो चाहिँ थाहा भएन, हाम्रो नि फर्स्ट टाइम हो। यसो गएर चाहिँ हजुरहरूलाई चाहिँ त्यो ठाउँको बारेमा अनि यसो हल्का त्यो ठाउँको बारेमा चाहिँ हल्का एक्सप्लोर गरिदिन्छु, अनि यसो राम्रो नराम्रो के छ सबै देखाइदिन्छु। तपाईँहरू पनि इच्छुक भयो भने चाहिँ आउने दिनमा चाहिँ पछि भिजिट गर्न सक्नुहुनेछ है। हुन्छ, आज विशेष गरी हाम्रो डेस्टिनेसन भनेको चाहिँ त्यही हो, फरेस्ट एनिमल इन्डोर जू साथीहरू। अहिले चाहिँ एकैछिन त्यो ठाउँमा नपुगिन्छ चाहिँ तपाईँहरू चाहिँ टक्क यता ग्वाङ्गाली बिचको चाहिँ रमाइलो लिनु होला है त साथीहरू। यहाँ चाहिँ साथीहरू टक्क लगाएर दामी यता रातो न्युची कार रहेछ है साथीहरू। टक्क यसमा चाहिँ बसेर तपाईँहरूले चाहिँ फोटोसोटो खिच्न सक्नुहुन्छ। अब हाम्रो यहाँ सुनिल दाई रेडी हो तपाईँ फोटो खिच्न? ए फोटो खिच्न रे, यो ग्वाङ्गाली बिच टुर हान्नलाई रेडी हो यो गाडीमा चढेर? ल है दाजु चाहिँ अब टक्क यो रातो गाडीमा चढेर चाहिँ यो ख्वाङ्गाली बिचमा चाहिँ टुर हान्ने सोच गर्दैछ। यो चाहिँ फ्री हो है साथीहरू, फ्री इन्ट्री हो। टक्क तपाईँहरू पनि यो कार चढेर चाहिँ टक्क भरपुर रमाइलो लिन सक्नुहुन्छ है। अब एकैछिन चाहिँ हामी चाहिँ टक्क यहाँ एउटा गाडी राखिरहेको रहेछ, यसो सायद यसको सायद प्रमोसन गर्नलाई राखेको होला होइन। टक्क यता पछाडि छ है रातो गाडी।
यो हाम्रो लागि होइन, त्यो बच्चाहरूको लागि मात्रै रहेछ।
अब टक्क लागेर चाहिँ यो गाडीमा चाहिँ एकछिन बसेर फोटोसोटो अब फोटो सेसन गर्नु पर्ला साथीहरू। अब बोकेर लान त पाइन्न है, के गर्नु अब फेरि लाइसेन्स छैन गाडीको, नत्र बोकेर लानुहुन्थ्यो। तर त्यो पनि यसो फोटोसोटो खिचेर चाहिँ चित्त बुझाउनु पर्ला साथीहरू। Let's see त कस्तो हुन्छ। कार राम्रो छ, मान्छे राम्रो आउँछ आउँदैन त्यो चाहिँ अब हेरौँला साथीहरू, देख लेंगे। ल बस्नु दाइ। अब दाइ अब यहाँ टक्क रेडी पोजिसन बस्दैछ है। दाइ यहाँ बस्नु त म दामी भिडियो बनाइदिन्छु तपाईँलाई। बस्नु न, छिर्नु न भित्र नि, उ यहाँबाट खोल्नु न। ल साथीहरू, विशेष गरी यो रातो कार चाहिँ किन राखेको भन्दाखेरि चाहिँ फोटो सेसनको लागि रहेछ है, प्रमोसन पनि होला, यो गाडीको ब्रान्डको प्रमोसन गर्नलाई नि होला। अनि प्लस विशेष गरी चाहिँ कुदाउनलाई भन्दा चाहिँ यो फोटोसोटो खिच्नलाई चाहिँ राखेको रहेछ है साथीहरू।
बच्चाहरूको रहेछ।
अब म चाहिँ एकछिनमा चढ्नु पर्ला, दाइले चाहिँ भर्खरै चलेर रमाइलो लिनुभयो होइन। कस्तो लाग्यो दाइ?
दामी रहेछ।
दामी रहेछ?
दामी रहेछ।
स्टार्ट भयो कि नै?
हुन्छ।
ल हुन्छ साथीहरू, त्यही हो, यो चाहिँ त्यही विशेष गरी चाहिँ फोटोसोटो खिच्नलाई चाहिँ राखेको रहेछ है।
मजा रहेछ।
यहाँ टन्नै छ मान्छेहरू टक्क फोटो खिच्नलाई बसिरहेछ। यहाँ सबैजना लाइनमा बसेको, यो टक्क लागेर यो गाडीमा फोटो खिच्नको लागि चाहिँ यो टक्क गाडीमा चढ्ने, टक्क साइडमा गाडीमा चढेर चाहिँ टक्क ग्वाङ्गाली बिचको चाहिँ इन्भाइरोमेन्ट टक्क भाइब्सलाई चाहिँ मजाले हेर्ने पनि हो साथीहरू। ओके साथीहरू, यता पछाडिपट्टि चाहिँ अहिले भरे बेलुकाको लागि चाहिँ ड्रोन सोको लागि चाहिँ टक्क तयारी हुँदैछ है, ड्रोनहरू मिलाउँदैछ। म अब यसो हल्का तपाईँहरूलाई चाहिँ ड्रोन के कसरी मिलाउँछ, के कतिवटा छ त्यो त थाहा छैन मलाई पनि, तर टक्क प्रिपरेसन गरेको ड्रोनहरू टक्क राखेको म ठाउँ चाहिँ तपाईँहरूलाई देखाइदिन्छु है। यो चाहिँ जस्तै हो साथीहरू, शनिबारको हरेक शनिबार चाहिँ यस्तै 7 बजेदेखि हो कि 8 बजीसम्म चाहिँ ड्रोन सो हुन्छ है साथीहरू। तपाईँहरू चाहिँ टक्क आएर चाहिँ शनिबारको नाइट चाहिँ टक्क ड्रोन सोको चाहिँ टक्क तपाईँहरूले चाहिँ रमाइलो लिन सक्नुहुन्छ है साथीहरू। ल साथीहरू, यहाँ टक्क म चाहिँ ठ्याक्क ग्वाङ्गाली बिचको ठ्याक्क साइडमा चाहिँ यता ड्रोनहरू चाहिँ टक्क राखिरहेको छ है साथीहरू। यहाँ चाहिँ अब त्यही हो, बेलुका साँझ साँझतिर चाहिँ ड्रोन सो हुन्छ। अहिले चाहिँ टक्क ड्रोनहरू चाहिँ टक्क मजाले प्रिपरेसन गरिरहेको छ है साथीहरू। यो एउटा मात्र ड्रोन लिन पाएँ नि, हड्डी हाँस्थ्यो साथीहरू। साथीहरू यो पछाडि ड्रोन प्रिपरेसन गरिरहेको छ ड्रोन सोको लागि। टक्क बाइचान्स यो एउटा मात्र ड्रोन टक्क हात पार्न पाएको भए नि टक्क हड्डी नै हाँस्थ्यो साथीहरू। दामी छ टक्क। अब आजको ड्रोन सोको थेम चाहिँ के हो थाहा छैन, तर यहाँ चाहिँ अब ड्रोन सोको लागि चाहिँ तयारी हुँदैछ साथीहरू। हुन्छ साथीहरू, हामी चाहिँ अब यस्तै 1 घन्टा आधा घन्टाको हल्का रमाइलो ग्वाङ्गाली बिच साइडको भाइब्सहरू हेरेर चाहिँ अब हामी चाहिँ टक्क हाम्रो डेस्टिनेसन कता रे दाइ?
यो के भन्छ एनिमलहरू पाउने एनिमल
एनिमल फरेस्ट। हाम्रो डेस्टिनेसन चाहिँ एनिमल फरेस्ट हो साथीहरू है। टक्क यो चाहिँ तपाईँहरू आउन मन लाग्यो भने चाहिँ टक्क यो लोकेसन चाहिँ कता भन्दाखेरि ग्वाङ्गाली बिचको चाहिँ ठ्याक्क त्यहाँबाट चाहिँ 13 मिनटको यात्रापछि चाहिँ तपाईँहरू चाहिँ मजाले आउन सक्नुहुन्छ है यो एड्रेसमा चाहिँ।
छ तल माथि
अब यो भित्र चाहिँ के कस्तो छ म तपाईँहरूलाई बिस्तारै अब रिभिल गराइदिन्छु है त मेरो भिडियो मार्फत। अहिलेको लागि चाहिँ एकैछिन धैर्य गरेर बस्नु होला। अब त्यही हो, ग्वाङ्गाली बिचमा तपाईँहरू जति बेला आउँदा पनि यो एरियामा चाहिँ रमाइलो नै हुन्छ। तर विशेष अझै केही ओकेजनहरू चाहिँ तपाईँहरूले टक्क थाहा भएर आउनुभयो भने चाहिँ तपाईँहरू अब कन्टेन्टहरू भिडियोहरू बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ बेस्ट हुन्छ है साथीहरू। ल है साथीहरू, हामी चाहिँ हाम्रो डेस्टिनेसन एनिमल फरेस्टमा चाहिँ आइपुग्यो होइन।
बाइक किन्ने हो भाइ, बाइक।
त्यो चाहिँ कता छ भने चाहिँ ठ्याक्कै यो बिल्डिङको सायद कति 6-7 तला कतिमा छ है साथीहरू, 6 तलामा रहेछ। यता दाइलाई थाहा रहेछ होइन। अब हामी इन्ट्री गर्न जाँदैछौँ। Let's see है त कस्तो हुन्छ, तपाईँहरूलाई म देखाइदिन्छु। यसो मन पऱ्यो भने तपाईँहरू पनि आउन सक्नुहुनेछ है साथीहरू। यहाँ अब मान्छेको भिडभाड नै छ, अलिकति वेटिङमा बस्नुपर्छ होला। हामी जान लागेको चाहिँ त्यो 6 फ्लोरको एनिमल क्याफे भन्नेमा है साथीहरू। हुन्छ साथीहरू, हामी चाहिँ टक्क यहाँ एनिमल फरेस्टको भित्र छिर्न लागेको। त्योभन्दा अगाडि चाहिँ यता तपाईँहरूले चाहिँ टक्क यता वेटिङ धेरै भएको कारणले चाहिँ यता वेटिङ लिस्टमा जानलाई चाहिँ टक्क यता हल्का केही कुरा चाहिँ फिलअप गर्नु पर्दो रहेछ है साथीहरू। यहाँ छ है फिलअप गर्ने ठाउँ चाहिँ, यहाँ फोन नम्बर, आफ्नो नामहरू लाउनु त एकचोटि गर्नु। ल है साथीहरू, हामी चाहिँ टक्क लागेर आउनु दाइ, हामी दुईजना चाहिँ टक्क लागेर यता हामी चाहिँ टक्क ल एनिमल फरेस्ट के हो, इन्डोर जू है साथीहरू, चिडियाखाना। आजको यो इन्डोर जू भित्रको चिडियाखाना चाहिँ कस्तो छ तपाईँहरूलाई म देखाइदिन्छु है। अब चिडियाखानामा जस्तो एकदम भव्य बाघ भालु हात्ती त्यस्तो त छैन, तर यहाँभित्र जे पनि छ नि एनिमलहरू क्युटहरू मजाको हेर्न लायकको छ है साथीहरू। Let's see है त साथीहरू। यहाँ चाहिँ शङ्खा किरा रहेछ है, यहाँ लिजार्ड रहेछ, लिजार्ड भन्छ नि यसलाई। यहाँ सर्प पनि रहेछ साथीहरू, यहाँ अजिङ्गर, अजिङ्गर।
होइन साथी, मेरो यहाँ जुत्ता चाट्न आइरहेछ यहाँ। यहाँ चाहिँ यो बट्टाभित्र चाहिँ तपाईँहरूले चाहिँ टक्क सानो सानो अलि डरलाग्दो जनावरहरू नै यहाँ देख्न सक्नुहुन्छ। यो सबै रेप्टाइल्स हो है साथीहरू। यहाँ चाहिँ सबै भित्र भएर अलि राम्ररी क्लियर देखेन। म अझै अरू एनिमलहरू के के छ यहाँ तपाईँहरूलाई देखाइदिन्छु है साथीहरू। यहाँ त सर्पहरू पुरा हातमा नै समात्ने रहेछ है। यहाँ कुकुरहरू चाहिँ टन्नै रहेछ साथीहरू, कुकुरहरूको ग्याङ, कुकुरहरू चाहिँ जस टन्नै रहेछ साथीहरू, मजाको रमाइलो रमाइलो। यसको नाम के हो साथीहरू? स्लो मर्निङ कफे, खै के हो यसको नाम थाहा भएन, तर दामी छ, हेर्दै डर लाग्दो छ है। यो अहिले अलिकति सुत्या जस्तो छ, यहाँ बिन्दास तरिकाले बसिरहेको छ साथीहरू। त्यही हो साथीहरू, यहाँ भित्रको भाइब चाहिँ यस्तो रमाइलो छ नि है, त्यस्तो एकदम त्यो चिडियाखानामा जस्तै एकदम ठुलो त्यस्तो त केही छैन, किनभने यो इन्डोर भित्रको सानो जू हो। यो चाहिँ साथीहरू अजिङ्गर। ल है साथीहरू, म चाहिँ अब अझै अघिको भन्दा पनि एकदम रमाइलो वातावरण, रमाइलो एनिमलहरू देखाइदिन्छु है साथीहरू। ल है साथीहरू, यहाँभित्र के के छ अब अचम्मको जनावरहरू देख्न सक्नुहुन्छ है, तर अलिकति स्मेल चाहिँ अलिकति एकदम औडा नै छ है साथीहरू। यो चाहिँ अलिकति फार्महरू जस्तो छ होइन। जति पनि एनिमल लभरहरू हुनुहुन्छ त्यो चाहिँ भुसानको यो ठाउँमा आएर चाहिँ तपाईँहरूले चाहिँ मजाले भरपुर रमाइलो लिन सक्नुहुन्छ है साथीहरू। ल साथीहरू हेर्नु, यहाँ चाहिँ टक्क हाँस छ है, हाँसहरू टक्क खेलिरहेको छ। हाँस कस्तो दामी मजाले खेल्दो रहेछ। यहाँ चाहिँ यो चाहिँ भेडाहरू पनि छ है साथीहरू है, भेडाहरू घाँस खाइरहेको छ है। भेडा हो कि बाख्रा हो थाहा भएन। यहाँ चाहिँ हाम्रो यहाँ खच्चड हो कि घोडा हो कि हो यार यो।
देख्दैन
यहाँ कुखुरा छ है, कुखुरा पनि
말이다 말.
बङ्गुरहरू रहेछ साथीहरू। यता चाहिँ लोकल बङ्गुर, बङ्गुरको मासु चाहेमा यता सम्पर्क गर्दा हुन्छ है साथीहरू। पाल्नलाई हो यो, खानालाई चाहिँ होइन है साथीहरू। यता हाम्रो यसलाई के भन्छ हौ, प्यारोट, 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 सुगा, सुगा। यो साथीहरू यहाँ चाहिँ बङ्गुर रहेछ है, कालो सेतो बङ्गुर। उता चाहिँ सेतो बङ्गुर, यता चाहिँ कालो बङ्गुर। यता चाहिँ साथीहरू कछुवा रहेछ है, कछुवा, दामी कछुवा। कछुवा र खरायो सँगै रहेछ साथीहरू।
이 밑에 떨어뜨렸어, 당근.
ल ल एकछिन, यो के हो? यो जरायो? ऊ त्यहाँ लिने होला नि त्यहाँ आफै। यहाँ चाहिँ साथीहरू जरायोलाई खानेकुरा खुवाइरहेको छ है। यस्तै हो एनिमल लभरहरू, जस माया गर्नुपर्छ एनिमललाई चाहिँ है। यता चाहिँ हाम्रो खरायोहरू छ साथीहरू। यो भित्र चाहिँ तपाईँहरूले चाहिँ खासै महँगो पनि छैन है, अलिकति त्यही मान सामछन हो, त्यही 13,000 जति छ। तपाईँहरू जस त्यतिलाई चाहिँ माया मारेर चाहिँ मजाले यहाँभित्र छिरेपछि चाहिँ त्यो पैसाको भन्दा डबल त्रिपल चाहिँ मनोरञ्जन चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ है। हुन्छ साथीहरू, सबैजना एकचोटि आउनु होला, रमाइलो गर्नु होला है यो ठाउँमा चाहिँ। यदि जतिजना पनि एनिमल लभरहरू हुनुहुन्छ तपाईँहरू चाहिँ यो ठाउँमा चाहिँ एकचोटि भिजिट गर्दा एकदम राम्रो है। म पनि एनिमल लभर हो, मलाई पनि मनपर्छ। सो सबैजना आएर चाहिँ भिजिट गर्नु होला है साथीहरू। यहाँ मान्छेको नि भिडभाड टन्नै छ साथीहरू। यहाँ तपाईँहरूले चाहिँ जस मान्छेहरू पनि आउने जाने मजाले देख्न सक्नुहुन्छ है। यहाँ तपाईँहरूले एनिमल हेर्ने मात्र होइन कि यसो आएर तपाईँहरूले आफ्नै हातले पनि समात्न सक्नुहुन्छ। यहाँ केही समयको लागि तपाईँहरूलाई चाहिँ मजाले खेल्नको लागि टाइम दिन्छ। तपाईँहरूले त्यो बेलामा चाहिँ मजाले उनीहरूसँग चाहिँ एनिमलहरूसँग चाहिँ रमाइलो गर्न सक्नुहुन्छ है। भर्खरै हामीले पनि यहाँ सर्प समातेको हातले है, यही हातले हो। बाहिर जति रमाइलो भएको थियो भित्र त्योभन्दा बढी डबल त्रिपल चाहिँ डर लागिरहेको थियो, तर रमाइलो नै भयो, मेमोरेबल भयो। त्यही हो, तपाईँहरू एनिमल लभरहरू चाहिँ यो ठाउँमा चाहिँ एकचोटि अवश्य आउनु होला है साथीहरू, भिजिट गर्नु होला, एकदम राम्रो छ है साथीहरू। यो ठाउँ चाहिँ मिस नगर्नु। बिरालो साथीहरू मजाले बसेर। ल दाइ, भर्खरै हामीले सर्प समाते होइन, कस्तो लाग्यो सर्प समातेको?
खतरा दामी लाग्यो।
है, डर लाग्यो कि नै?
डर लाग्यो।
हो त साथीहरू, भर्खरै हामीले सर्प समातेको होइन, जिउँदो सर्प हातमा, यस्तो मजा आयो। बाहिर जति रमाइलो भएको थियो भित्र त्योभन्दा बढी डर लाग्थ्यो है साथीहरू। हुन्छ, तपाईँहरू चाहिँ जस यो ठाउँमा चाहिँ आउनुभयो भने तपाईँहरूले जस्ट एनिमलहरू हेर्ने है मात्र होइन कि तपाईँहरूले केही समयको लागि आफूसँग समातेर खेल्न चाहिँ मजाले पाउँछ, टाइम पनि पाउँछ। सो एनिमल लभरहरू चाहिँ यो ठाउँमा चाहिँ एकचोटि अवश्य भिजिट गर्न आउनु होला है साथीहरू। हुन्छ, टिल then म यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई यसो ठाउँहरूको बारेमा एक्सप्लोर गर्नेछु, जानकारी दिनेछु। यसो कमेन्ट गर्नु होला के कस्तो लाग्छ होइन मैले बनाएको भिडियो चाहिँ। यसो आउने दिनहरूमा अलिकति मलाई पनि मोटिभेट मिल्छ साथीहरू है। सो सबैजना stay tuned for more video है साथीहरू।